खुसी हुनुहुन्छ? त्यसै पनि नेपालमा शनिबार, त्यसै पनि विश्वासीहरू खुसी हुनुहुन्छ। अझै खुसी बढाउन चाहनुहुन्छ आजको दिन? हालेलुया, आमेन, हालेलुया। आज यस भवनमा पहिलोचोटि आउनु भएको कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् त, जसलाई थाहा नै छैन येशू ख्रीष्टको बारेमा, जसलाई येशू ख्रीष्टको बारेमा थाहा छैन, क्रिस्चियन धर्म थाहा छ, येशू ख्रीष्टको बारेमा थाहा छैन। हामी धेरै धर्मको व्यक्ति छौँ हैन, तर येशू ख्रीष्ट को भनेर नजान्नु हुने हरेकले हात उठाउनु, जसले जानेको छैन फर्स्टचोटि आउनु भएको छ। आमेन, आमेन, आमेन। लगभग बाबा गरेर कति 7-8 जना हुनुहुँदो रहेछ हैन। फेरि एकचोटि उठाइदिनु न मजाले, तपाईँको हात म लान्न, अझै शक्तिशाली बनाइदिनुहुन्छ परमेश्वरले। नलजाइकन उठाउनुहोस्। तपाईँको नाम पनि म लान्न, त्यो हात पनि लान्न, किनकि मैले मार खानु छैन नि त, परमप्रभुले झन् दह्रो बनाउनुहुन्छ। आमेन। आज यो चार दिवारको बीचमा तपाईँहरू आउनु भएको छ। प्रत्येकजना यहाँ धर्म लिन आउनु भएको होइन, यहाँ जात लिन आउनु भएको होइन, यहाँ छाछुत लिन आउनु भएको होइन, यहाँ एउटा उद्धार लिन आउनु भएको छ। के सुन्न चाहनुहुन्छ यीशु ख्रीष्ट को भनेर? बाइबल, पवित्र बाइबलले भन्छ, अथवा पवित्र धर्मशास्त्र बाइबलले भन्छ। यीशु नाम आयो, तर आज हामीलाई थाहा भएन यीशु नाम को भनेर। त्यही भएर हाम्रो जातिहरू अल्मलिराखेको छौँ। म पनि तपाईँ जस्तै एक दिन अल्मलिएका थिएँ। आजभन्दा 14 वर्ष पहिला जाडमा, रक्सीमा, झगडामा, मारामारीमा, दुःखमा, कष्टमा, रोग बिमारमा, थिचो मिचोमा म अल्मलिराखेका थिएँ। जब त्यो सत्य स्वर्ग छोडेर आएको रहेछ, मैले जुन दिन यीशुको नाम पाएँ, सोही मैले उद्धार पाएँ। तपाईँलाई थाहा छ? अब म तपाईँलाई सजिलो गरी आजको सुसमाचार बताउँछु। तपाईँले हेर्नुभएको छ त्यो पहाड, हेर्नुभएको छ यहाँ भोटे र सुनकोशी, हेर्नुभएको छ डाँडा काँडा, आकाश, चन्द्रमा, सूर्य, दिन रात। रातबाट अहिले दिन भयो भने हाम्रो भेट भयो होइन? कसो नयाँ मान्छेहरूले पनि यसो हात हल्लाइदिनु न, हो कि होइन? ध्यान दिएर सुन्नुहोस्, यताउता नसुन्नु, यताउता अहिले दिमाग कहीँ नलानुहोस्। चाहे तपाईँको बुढा म जस्तै बेउडा थियो भने पहिलाको है, फेरि अहिले होइन नि फेरि, चाहे तपाईँको बुढी म जस्तै, अब मेरो बुढी जस्तो भनेको फेरि म जस्तै भने बुढी जस्तो थियो भने त्यो दुःख कष्टमा तपाईँ आए तापनि, रोग बिमार तपाईँको समस्यामा आए तापनि, आज प्रभुले स्वर्गदूत पठाएर तपाईँको परिस्थितिलाई नयाँ बनाउनुहुन्छ। तपाईँलाई थाहा छ स्वर्ग छ? हेलो, सबैले स्वर्ग छ कि छैन? छ। नर्क पनि छ। कुन धर्मले भन्दैन र स्वर्ग र नर्क छैन भनेर? सबै धर्मले भन्छ। ध्यान दिएर सुन्नुहोस्। अनि यीशु चाहिँ सबै धर्मभन्दा कान्छो छोरो भएर जन्मिएको, त्यो पनि म ध्यान दिएर सुन्नुहोस्। अनि यीशु को हो म तपाईँलाई बताइदिन्छु आज। सुन्न तयार हुनुहुन्छ? सबै भुलिदिनुहोस्। यहाँबाट यो वचन सुन्दै गरेर तपाईँको घरमा पुग्दाखेरि नामले परेको जीव जन्तु छ भने पनि नामले पेटमा मर्छ र पुष्टपुष्ट हुन्छ। परमेश्वरको वचन चाहिँ तलवार हो। आमेन। बाइबलले यसरी भन्छ, परमेश्वरको वचन चाहिँ तलवार हो, अनि त्यो चाहिँ तपाईँ र मलाई स्वर्गबाट दिएको हो। आमेन। अनि तपाईँ र ममा आज धर्मको होइन, जातको होइन, छाछुतको होइन, अनि यो संसार बनाउने, अघि मैले भने सबै कुरा तपाईँले देखिरहनु भएको छ, यो बनाउने पछाडि मानिसलाई बनाएको छ बाइबलले भन्छ। अनि यो बनाउने पछाडि बनाएको मानिसको लागि यीशु नाम दिनु पर्यो बाइबलले भन्छ, बचाउनको लागि, मानिस पापी भएको कारणले। म अब यहाँ धेरैजना 8-9 जना आउनु भएको रहेछ, खुसी लाग्यो। उहाँहरूको लागि सबैजनाले स्वागत गर्नेछु। आमेन, हालेलुया, हालेलुया। अनि हामी आफू आफैले स्वागत गर्नेछौँ। जो दिन आज हामीले यहाँ देखेर परमेश्वरको जिउँदो आराधना गर्दैछौँ, आफू आफूले स्वागत गर्नेछौँ। आमेन, हालेलुया। म गंगा प्रसाद आचार्य अझै, अनि प्रफेट आचार्य युट्युबमा गएर हेर्नुहोस्, भिडियो कलमा क्यान्सरहरू उल्टी भएको छ। भिडियो कलमा।
अब त्यो आफै हेर्नुहोस् भिडियो कलमा कहाँ कहाँको मान्छे हो, के के, म त्यो सबै स्टोरी बताउनु टाइम छैन। अब हरेक मानिसहरूको स्टोरी भिडियो कलमा बदलिदिनु हुँदैछ अनि शान्ति दिनुहुँदैछ, चाहे कोही पनि धर्मको होस्, त्यो धर्मको सकार छैन। बाइबलले भन्छ येशू ख्रीष्ट चाहिँ प्रेम हो। आमेन। धर्म लिएर आएको होइन, येशूले प्रेम लिएर आएको हो। अनि तपाईँ हामी नजन्मिकन यो संसारमा सबै कुरो जन्मियो, अनि एउटा येशू पनि जन्मिनु भयो लास्टमा है। मैले अघि के भने लास्टमा। तर बाइबलले अब के भन्छ? येशू को हो? के येशू धर्म हो? के येशू जात हो? येशूले त भन्नुभयो मलाई विश्वास गरिस् भने त दाजुभाइ दिदीबहिनी होस्, धर्म र जात छैन। मानिसको धर्म र जात भनेको जोताबाट बोल्नु के भन्छ बुझ्नुहुन्छ, जुनै भाषाबाट बोल्नुहुन्छ, एउटा छोरा मान्छे हो, एउटा छोरी मान्छे, एउटा स्त्री हो, एउटा पुरुष हो, बाइबलले भनेअनुसार। त्यो बाहेक अरू कोही धर्म जात छैन। तर हामी जस्तो अबुझ र मूर्ख मान्छेले धर्म र जात र बाहिर र भित्र र कालो र गोरो भन्न जान्दछन्, हामी जस्तो अबुझ मान्छेले। अनि त्यही भएर पवित्र आत्मा परमेश्वर जसले यीशु नाम भएर जन्मिनु भयो उहाँमा केही पनि छैन। हालेलुया। यसले गर्दाखेरि म सर्टकटमा लान्छु, जति पनि यसको भाग धेरै छ, युट्युबमा हेर्नुहोस्, मैले मजाले बताइदिएछु। अब हेर्नुहोस्, यीशु किन जन्मिनु भयो? त्यो धर्म लिएर जन्मिनु भयो कि उद्धारको लागि जन्मिनु भयो? तपाईँले यसरी बुझ्नुपर्छ। लुकाको पुस्तक निकालिदिनुहोस् त 3मा उहाँ स्वर्गको कति दयालु परमेश्वर हुनुहुँदो रहेछ, म मजाले तपाईँलाई बताइदिन्छु। लुकाको पुस्तक 2 को के भन्छ यसलाई, 7 र 8 कति भन्छ नेपालीमा? 78, एकको 78 के भन्छ 7 र 8लाई पढिदिनुहोस् त उठेर।
हाम्रा परमेश्वरका कोमल कृपाको कारणले
2 मिनट। हाम्रा परमेश्वरका कोमल कृपाको कारणले
स्वर्गबाट बिहानको ज्योति हामीमाथि पर्नेछ
वाह, स्वर्गबाट बिहानको ज्योति हामी माथि पर्नेछ।
र अन्धकार र मृत्युको छायामा बस्नेहरूलाई ज्योति मिल्नेछ
वाह, र अन्धकार र मृत्युको छायामा बस्नेहरूलाई, आमेन। त्यही राख्नु ल त्यो वचन कति पुरा गर्नु हो। हामी माथि कमल पर्नेछ अन्धकार र मृत्यु। पुरा पढिदिनुहोस् त्यसलाई, 2 को त अर्को।
र हाम्रा पाउ शान्तिको बाटोतिर डोर्याइनेछन्।
वाह, आमेन। यशायाको 60 को 2 वचन हेर्नुहोस् है। अन्धकार, मैले एउटा कुरा ल्याउँदैछु, मैले के भनेको छ? अन्धकार र मृत्युको छायामा निसासेका। अब त्यो के रहेछ अहिले म बताउँछु, बिस्तारै लग्छु ल, ध्यान दिएर सुन्नुहोस्। बोल्दा बोल्दै तपाईँ निको हुनुहुन्छ। हो हालेलुया। कति कुराले छोडेर जाँदैछ अनि तपाईँलाई चम्काउनुहुन्छ यीशु ख्रीष्टको वचनले। आमेन। यीशु ख्रीष्टको वचन चाहिँ ब्युटी पार्लरको क्रिम हो। यीशु ख्रीष्टको वचनले मानिसलाई नयाँ बनाउँछ अनि त्यो बिग्रेको थोप्रालाई पनि चम्किलो बनाउँछ र हाँस्न सिकाउँछ। आमेन। त्यही भएर अघि देख्नु भएन, जब म परमेश्वरको वचनमा भरिन थाल्छु म चम्किँदै जान्छु, कालो गोरो, कालो अनुहार पनि गोरो बन्दै जान्छ मेरो। आमेन। यीशु ख्रीष्टको वचनलाई ध्यान दिनुहोस्। आमेन। पढ्नुहोस् त 60 को 2,
हेर, अँध्यारोले पृथ्वीलाई र
दुई मिनट। हेर, अँध्यारोले पृथ्वीलाई र घोर अन्धकारले पृथ्वीलाई ढाकेको छ।
घोर अँध्यारोले ढाकेको छ,
2 मिनट। यहाँनिर के भनौँ, मृत्यु र अन्धकारले ढाकेको यो संसार, पाप अनि मृत्युले ढाकेको तपाईँ र मलाई यो दुनियाँमा, दुःख र कष्टले ढाकेको यो दुनियाँमा। अनि अनि अनि
तर परमप्रभु तँमाथि चम्कनुहुन्छ
तर परमप्रभु तँमाथि चम्किनु हुनेछ।
र उहाँको महिमा तँमाथि प्रकट हुन्छ।
महिमा के हो फेरि? यता ध्यान दिएर सुन्नुहोस् है। यो हाम्रो के भन्छ, मैले बर्तनमा लिएर जनै लगाएर अनि सेतो त्यो के भन्छ रातो कपडा लगाएर बाहुनले जनै लगाएर टाटा टुटु आफ्नै भाषामा पढ्ने अनि टपर छोडेर लगाए जस्तो छैन। यहाँ बाइबलले भन्छ बाटो सत्य जीवन म हुँ, मलाई विश्वास गरिस् भने मलाई देख्नेछस्। अनि यो चाहिँ सिधा बताउँछ कोही पनि विश्वासीले बुझ्दै हुँदैछ। मैले यताउता सोरसार गर्नु आएको होइन। यहाँ अहिले म अर्कै लाइनमा हुन्थ्यो, टाढा टोडो गरिदिन्थेँ, तपाईँहरूलाई बुझ्दैन थियो के भाषा बोल्यो बोल्यो, रक्सी खाएर बौलाए जस्तो। पहिला म रक्सी खाएर ए म आफ्नै तरिकाले बोल्थेँ, सुन्नेलाई पनि बोर लाग्थ्यो। अहिले म पवित्र आत्माबाट बोल्छु, यीशु ख्रीष्टको प्रेमबाट बोल्छु, सुन्नेले यीशुलाई पाउँछ। आमेन, आमेन। के भनेको छ बाइबलले? घोर अन्धकार, सारा पाप र मृत्युले भरेका बेला यीशु ख्रीष्टको कोमल मुहार हामीमा चम्कियो। अब फेरि यीशुको मुहार चम्क्यो। हालेलुया। अब यो कहाँबाट भयो? जसले अब एउटा सानो बच्चाको मम्मी उठ्नु त, एकजना सानो बच्चा बोकेर उठ्नु न, तपाईँको छोराछोरी जो बोकेर उठ्यो भने हुन्छ। ल हो त्यस्तो नयाँ भएर। हालेलुया। अब हेर्नुहोस् उसको छोरी कस्तो छ। हेलो मण्डलीले पनि मजाले बुझ्नु आज जति उहाँको छोरी कस्तो छ, आमा उही हो नि, हो होइन, उदाहरण कोही होइन। उहाँको छोरी कस्तो छ अब लु हेर्नुहोस् त एकचोटि सबैले छिट्टो। होइन, मैले के भन्दैछु, उहाँको छोरी उहीँ जस्तो छ, उहीँ जस्तो छ। अगर उसको छोरी बाउ र आमा जस्तै छोराछोरी हुन्छ। कसै बस्नु, धन्यवाद। अब म तपाईँलाई सजिलो भाषा किन बुझाइदिएको भन्दाखेरि सुन्नुहोस् है, मेरो बाउ र आमा जस्तो थिए म त्यस्तै जन्मेँ, हो कि होइन? उहाँको छोरी उहाँ जस्तो हुनुहुन्थ्यो बाउ आमा त्यस्तै जन्म्यो। बुझ्नुहुँदैछ म के भन्दैछु? किन भन्नु त? किन परमेश्वर हाम्रो जस्तो हुनुहुन्छ, हामीलाई त्यस्तै जन्माउनु भएको छ। अब यहाँ फेरि कि कसरी भन्नु न, के उहाँको छोरा छोरी चाहिँ कुकुर बिरालो भैँसी हात्ती जस्तो छ त? उहाँहरू जस्तो छ, उहाँहरू जस्तो छ, हामीले पनि त्यस्तै छ। मेरो छोरा म जस्तै छ, आमा जस्तै छ, कुकुर बिरालो हात्ती सर्प जस्तो छैन। हाम्रो यो बेकुफले गर्दाखेरि हामी आफैले दुःख पाएको छौँ। त्यही भएर बाइबलले भन्छ यो संसार दुःख र कष्टमा चाहिँ क्रुस बनिनु पर्यो परमेश्वरको पुत्र। म अहिले त्यो लास्टमा अहिले बताउँछु, अझै म तपाईँलाई ल्याउँछु। अब फेरि यो कसरी छ, कहाँ छ? बाइबलमा छ। उत्पत्ति 1:27 पढिदिनुहोस् त उठेर। यो छोरीलाई पनि माइक दिनु, तपाईँ यहाँ आउनु न, यहाँ बस्नु मजाले। ए यहाँ बसेर रानी भएर स्टाइल हान्दैन नि, वचन जिउँदो छ त। ल ल पढ, यहाँ सुन्नु, ल त्यहीँबाट पढ्नुहोस्।
यसै कारण
यसै कारण अब यहाँ हेर्नुहोस् है, कहाँ पढ्दैछ? 1:27। ल भन्नु
परमेश्वरले मानिसलाई
मा परमेश्वर। अब मैले के भन्दैछु, हेलो, यहाँ क्रिस्चियन धर्म बाँडेको रहेछ कि यो पासो उठ्दिन त के छ अरे यो तपाईँ? यो नेवारले कहाँ क्रिस्चियनमा धर्म बाँडेको होला, यो अचार्यले कहाँ धर्म बाँडेको होला, यो राईले भिडियो खिच्नेले कहाँ धर्म बाँडेको होला? अर्को आफू पनि होइन हौ, तपाईँ के छ अरे, तपाईँ के छ अरे?
आफ्नै स्वरूपमा
नेवारी रहेछ। अर्को कोही छ के धर्म बाँडेको? तपाईँको कानको किराले बजाइराखेको होला, तर परमेश्वरको वचनले भन्छ तेरो कानको फोहोर फोहोर कुराहरू निकालेर उहाँको महिमा कमल ज्योति आनन्द शान्ति उद्धार र मुक्तिको महिमा आएको छ। त्यसको नाम हो येशू। म अहिले लाँदैछु। अनि हामी चाहिँ को रहेछौँ अरे? अब पहिला सुरुमा हामीले के भाग पढ्यौँ? हामी को रहेछौँ त्यो तपाईँले र मैले चिन्ने। अघि आमा र छोरीलाई उठाइदिएको थाहा छैन सबैले। फेरि उहाँ हात्ती जस्तो छैन नि छोरी, अझै हेर्नु यहाँ बुझ्नु, यहाँ बाइबलले पनि त्यही भन्यो, हामीले क्रिस्चियन धर्म बाँडेको होइन, जिउँदो सृष्टिकर्ता ईश्वर अथवा भगवान भन्नुहोस्, उहाँको महिमाको प्रचार गरेको, उनले मानिस जातिको लागि ईश्वर जन्मिनु पर्यो। अहिले म त्यो पनि बताउँछु। आमेन। बुझ्नुहुँदैछ? बुझ्नुहुँदैछ? विश्वासीले पनि यो जान्नुपर्छ। अलिक डर गरे फेरि विश्वासीलाई पनि त्यो घोगेरको लौरोले हान्छ शैतानले, फेरि खुट्टा दुख्छ सास। म त यति दिनको विश्वासी भएको थिएँ, के भएको होला? फेरि विश्वासीले नबुझेर यस्तो हुन्छ। हामीले बुझ्यौँ, मेरो बाउको बिमार, दमको बिमार, मेरो बाउको रोग बिमार थियो, दमको बिमार थिए, मैले बाउलाई केराको पातमा सुताउनु पर्थ्यो, रोग बिमारले किरा परिसकेको थियो। हामी डह्रो भएर बाउलाई किरा पर्न दिनौँ। दमको बिमार, सुगरको बिमार, नसाको बिमार, क्यान्सरको बिमार। अनि मैले पुण्य कमाएको बाउलाई गुमुत गरेर स्याहार गरेर, तर म त शैतानको गोठालो पो रहेछु। त्यो दमको बिमार सरलकै ममा आयो। मैले यीशु नचिनेको हो भने आज म मरिसक्थेँ। बुझ्नुहुँदैछ? यीशु त्यो प्रेम हो। हालेलुया, आमेन। पढ्नुहोस् त अब यहाँ हेर्नुहोस्, यीशु को रहेछ अनि यीशु र हाम्रो सम्बन्ध के रहेछ पढिदिनुहोस् त।
परमेश्वरकै प्रतिरूपमा उहाँले
परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो।
तिनलाई सृष्टि
तपाईँको छोराछोरी जस्तो तपाईँ हुनुहुन्छ त्यस्तै जन्माउनु भयो। आमेन।
नर र नारी नै गरी
नर र नारी नै गरी एउटा आमाको पेटमा 4-5 वटा बच्चा जन्मिएको होला। हेर्नुहोस् त, पेट एउटै हो, आमा एउटै हो। जस्तो छोराछोरी जन्मिएछ त्यस्तै कलर र रूप र बुद्धि हुन्छ। त्यही हो वचनले भनेको छ। त्यही भएर हाम्रो परमेश्वर जस्तो हुनुहुन्छ उहाँले हामीलाई त्यस्तै जन्माउनु भएको हो, धर्म जन्माएको होइन। हेलो हेलो, तपाईँ पिताको पास, आफ्नो बाउको पास जानु, आमालाई त्यो कता नानीले दुध खाँदैछ, आमालाई बच्चालाई दुध खानु लाज लाग्छ? हेलो, जन्माएको आमाहरूलाई बोल्नुपर्छ धेरै, लाज लाग्छ छोराछोरीले? अगर जन्माएर छोडिदिनुहुन्छ त्यसै हुर्किन्छ। त्यही भएर तपाईँलाई यस अघि के भन्नुभयो, अन्धकार र दुःख र श्राप र यो चिन्ता, अहिले कति टेन्सन छ नि, यहाँबाट निकालेर बाटो देखाउन यीशु बाटो भएर आउनुभएको हो। अनि बाइबलले भन्छ यीशु चाहिँ धर्म होइन, बाटो, सत्य, जीवन हो। आमेन। बुझ्नुभयो यीशु को रहेछ? अझै म बुझाउँछु, टेन्सन नलिनु, थुप्रो थुप्रो छ, मलाई आज बुझाउने तरिका दिएको छ परमेश्वरले। हालेलुया। म पनि तपाईँ जस्तो बुझ्दिनँ थिएँ, जब मैले बुझ्न थालेँ आज तपाईँहरूको बिचमा आइपुगेँ। हालेलुया। त्यही भएर यीशु ख्रीष्टले आज्ञा दिएको छ, मेरो आज्ञा सिका। ध्यान दिएर सुन्नुहोस्, ध्यान दिएर यताउता नहेर्नुहोस् है। मेरो आज्ञा सिका अनि मेरो आज्ञामा जो आउँछ, मेरो आज्ञालाई लिएर पृथ्वीको सबै जातिहरूमा मेरो सुसमाचार सुनाउँछ। आमेन। त्यो सुसमाचार, गजबको सुसमाचार तपाईँ आज हाम्रो बिचमा आएको छ। तपाईँले र हामीले विश्वास गऱ्यौँ भने हामी आशिषको व्यक्ति, आनन्दको व्यक्ति, शान्तिको व्यक्ति, प्रशस्तताको व्यक्ति, धेरै कुराहरूबाट हामी जीवन पाउँछौँ। म यो तीन पत्ता तास खेलेर रक्सी खाएर धन सम्पत्ति सकिने, बुढीलाई रक्सी खाएर कुट्ने, बुढीलाई अर्कोतिर पठाउने, आफू अर्कोतिर हेर्ने। आज म भित्र यीशु आएपछि मेरो बुढी जस्तो राम्रो कोही देख्दिनँ। बुझ्नुहुँदैछ? त्यही भएर यीशु जीवन हो, जीवन मृत्यु होइन। अघि बाइबलले के हो सुन्नुभयो, मृत्युलाई फ्याँकेको छ यीशुले क्रुसबाट, तपाईँ र मेरो पापलाई मेटाएको छ। जनावरको बलिदानले, जनावरको खुनले हाम्रो क्षमा हुँदैन, हाम्रो उद्धार हुँदैन, हाम्रो मुक्ति हुँदैन। त्यही भएर परमेश्वरले एउटा नाम मानव जातिलाई बचाउन स्वर्गबाट पठाउनु भयो, त्यसको नाम हो यीशु, धर्म होइन। पढिदिनुहोस् त मोतीको 1:21 के नाम रहेछ? हालेलुया। मोतीको 1:21।
तिनले एउटा पुत्र जन्माउनेछिन्
तिनले एउटा पुत्र जन्माउने छिन्
र तिमीले उहाँको नाउँ येशू राख्ने,
र तिमीले उहाँको नाम येशू राख्ने। ध्यान दिएर सुन्नुहोस् है, यहाँ चाहिँ बाइबलले राख्ने भनौँ, यीशुको कारण बतायो। फेरि अर्को बातमा हाम्रो ग्रन्थमा गएर हेर्नुहोस् के भनेको छ। फेरि अर्को बातमा फेरि बाइबलले अर्को ठाउँमा बताएको छ, हेर कन्या गर्भधारण हुनेछ, एउटा पुत्र जन्मिनेछ। बाहुनले हाम्रो हिन्दू ग्रन्थमा भनिराखेको कुरा यहाँ बाइबलले खोलिदिएको छ, तर यसले चाहिँ सिधा खोलिदियो, यसले चाहिँ छाछुत खोलेन, त्यहाँ चाहिँ धर्म जात खोलेन, कालो गोरो खोलेन। यहाँ चाहिँ के भनौँ, हेर तिनले एउटा पुत्र जन्म्यो। हेलो, हाम्रो नानीको बच्चाको नाम के हो? तपाईँले पेटमा आएकै राति नै नाम राखेको कि जन्मेर राखेको हो? ध्यान दिएर सुन्नुहोस्, मानिस मूर्ख भएको छ, मानिस अबुझ र बेकुफ छ। त्यही भएर मानिसलाई असल बनाउन यीशु नाम राखेको छ। बुझ्नुहुँदैछ? यहाँनिर बाइबल अर्को ठाउँमा भनौँ, हेर कन्या गर्भधारण हुनेछ, यसको नाम चाहिँ हिन्दू ग्रन्थमा पाइन्छ, तर यहाँनिर बाइबलले त्यही वचन भन्यो, कन्या गर्भधारण हुनेछ, उसले यीशु नाम राख्नेछ। किन राख्ने अरे? आफ्ना मानिस पापमा डुबेको कारणले। अब यहाँ पढ्नुहोस् त पुरा, ध्यान दिएर सुन्नुहोस् अब वचन।
किनभने उहाँले आफ्ना मानिसहरूलाई
किनभने उहाँले आफ्ना मानिसलाई तिनीहरूका पापबाट निकाल्नको लागि, बचाउनको लागि।
तिनीहरूका पापबाट बचाउ।
आमेन भयो 1:21 यसरी किन रहेछ यीशु नाम किन राखेको रहेछ? हाम्रै पापको खातिर। हेलो हेलो, हाम्रै पापको खातिर यीशु नाम राखेको छ। अब हेर्नुहोस् है फेरि तपाईँलाई सजिलो लाग्ला, कन्या कसलाई भन्छ? लुकाको 1 निकाल्नु हो, 30 पढ्नु त। ध्यान दिएर वचन सुन्नुहोस् है फेरि। परमेश्वरको दूत आएर यीशु ख्रीष्टको बारेमा सन्देश भन्दा पनि मरियमले विश्वास गर्दिन। ध्यान दिएर सुन्नुहोस्। त्यही भएर हामीलाई सन्देश भन्ने धेरै मान्छे आउँछन्, हामीले विश्वास गर्न सक्दैनौँ। हाम्रो मन, हाम्रो सोच, हाम्रो विवेक, हाम्रो आत्मा, प्राण, शरीर, हामी तीन भागमा हुन्छौँ।
अनि हाम्रो शरीर र प्राणले त्यो बन्धनले गर्दाखेरि पापलाई हामी मन पराउँछौँ, आत्मा र परमेश्वरको आत्मा जोडिन चाहन्नौँ। हेलो हेलो, त्यही भएर छोराछोरी बढेपछि बाबुआमाको कुरा नसुनिकन टेढो लाग्छ, बिग्रेरै आउँछ। बाबुआमाको कुरा सुन भने सही हुन्छ। त्यही भएर बाइबलले भन्छ परमेश्वरको आवाजलाई सुन्ने प्रयास गर्नुहोस्, तपाईँले सित्तैमा उद्धार पाउँछ। हालेलुया। यहाँ पढ्नुहोस् त,
स्वर्गदूतले तिनलाई भने,
हेर यहाँ सुन्नुहोस्, यो बाइबल पुरा तपाईँहरूले पढ्ने, मैले अलिअलि बताइदिन्छु। स्वर्गदूतले तिनलाई भने, तिनलाई भनेको मरियमलाई,
नडराऊ मरियम,
नडराउ मरियम,
किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ।
तिमीले परमेश्वरबाट, हेलो, परमेश्वर र ईश्वर को रहेछ? यहाँ मरियमको कुरा आउँदैछ फेरि, जुन मरियमको पेटमा उद्धारकर्ता आएको छ। नडराउ मरियम, परमेश्वरबाट तिमीले कृपा पाउँदैछौ। आज यो भवनभित्र आउनु हुनेले नि तपाईँले कृपा पाउनु हुँदैछ। आमेन। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, बोलाउनु भएको हो। भन्नुहोस् त, अझै तल पढ्दै लाने, मजाले पढाइरहेको।
अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरा जन्माउनेछौ
एउटा छोरा, हेलो सुन्नुहोस् है फेरि, त्यही कन्या गर्भधारण हुनेछ भनेको त ग्रन्थमा गएर हेर्नुहोस्, छोरा भन्नुभयो। त्यो छोरा चाहिँ परमेश्वरको पुत्र छोराबाट जन्मेर चाहिँ मानिस जातिको लागि क्रुसमा मर्नेछ। यो सबै बाइबलले लेखेको छ। ल पढ्नुहोस् त।
र तिमीले उहाँको नाउँ येशू राख्नेछौ।
यस यहाँ पनि भन्नुभयो र पढ्नु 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 फटाफट पढ्नु।
उहाँ महान हुनुहुनेछ र परमप्रधानका पुत्र कहलाइनुहुनेछ।
यस, आमेन। उहाँ महान हुनुहुनेछ। त्यही भएर आज हामीलाई महान अधिकार दिनुभएको छ। कहाँबाट ल्याएर दिनुभयो थाहा छ? जब हाम्रो धर्ममा, जब हाम्रो जातमा, जब हाम्रो संस्कारमा, जब हाम्रो संसारको कुराको दबावमा, रोग बिमार कष्टमा, अबोझमा, मूर्खपनमा, जाँड रक्सी धोकालेको बेला आफू जस्तो कोही छैन भनेर जुरो फुकालेर म, मेरो सबै परिवार नेता छ, मेरो घर गाउँमा जानुहोस् रामपुर ठोक्सिला उदयपुरमा सबै, तर त्यस्तो अचार जबाउँछ र नेताहरूको बिचबाट प्रभुले मलाई मृत्युमा पुगिसकेको बेला तपाईँलाई थाहा छ, अहिले हट्टकट्ट हुनुहुन्छ। जब मलाई जन्माउने आमा काम दिएन, बाउ मरिहाल्यो, बाइबलले भन्छ तँलाई जन्माउने आमा र बाउले छोडेर जान्छ तर म छोड्दिनँ भनेको छ। बुझ्नुभयो? त्यही भएर म जब यस्तो खालको भएँ, म रक्सी नखाइ हुने, रक्सी नखाँदा हात काम्ने भएँ, मेरो घमण्ड। तपाईँले के भन्नुहुन्छ, उहाँ चितवनमा गएर हेर्नुहोस् त, कृष्ण कडेललाई मैले नि हो, त्यसलाई मैले होटेलमा, मेरै होटेलमा काम गर्थ्यो, सोध्नुहोस् बम्बई पनि। तर मेरो दिमाग, म जस्तो मूर्ख, म जस्तो घमण्डी, म जस्तो म मरिराखेको बेला कसैको प्रेमले काम दिएन, सँगै सुत्ने पति पत्नीको प्रेमले पनि काम दिँदैन रहेछ। अनि त्यतिखेर मेरो जीवनमा यीशु आउनुभयो। मेरै श्रीमतीको कारणले हो यीशु पाएको। फेरि तपाईँलाई थाहा छ, मैले यीशुलाई विश्वास गरेँ बुढी बाँच्नुको लागि, बत्तिसमा लिएँ, अनि पनि मैले रक्सी खाएँ। तर परम प्रभुलाई धन्यवाद भन्छु, उहाँले गुन्द्रीसँगै उठाएर मलाई फाल्नुभयो। आज मलाई असल छोरो बनाउनु भयो। आज मैले भिडियो कलमा प्रार्थना गरेर ओइ रक्सीको आत्मा बाहिर आइज भन्दा उल्टी भएर मान्छेहरूले शान्ति पाएका छन्, चङ्गाई भएका छन्, छुटकारा भएका छन्। बुढीलाई कुटिराख्ने रक्सी खाएर बुढीलाई माया गर्ने भएका छन्। त्यस्तरी परमेश्वरले प्रेम गर्नुहुन्छ, त्यस्तरी घरलाई वातावरणलाई बदल्नुहुन्छ। मान्छेले एकदम त्यो, अब मैले पुरानो संस्कारमा भन्ने हो भने म जस्तो घमण्डी रिसा मान्छे थिएन। तपाईँले यसरी बुझ्नुहोस्, यीशु प्रेम हुनुहुन्छ, धर्म होइन। बुझ्नुभयो? अहिले कुन वचनले तपाईँलाई धर्म जस्तो लाग्यो मलाई भन्नुहोस्? कुनै वचनले भनेको छैन यीशु धर्म हो भनेर। यीशु चाहिँ संसारको ज्योति र प्रेम हो। हालेलुया। अनि यहाँनिर तपाईँ हामीले बुझ्नुपर्ने कुरा अझै अलिक तल गएर पढिदिनु त, के भन्छ 35मा।
स्वर्गदूतले तिनलाई जवाफ दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ।
अब ए ध्यान दिएर सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस् है। परमेश्वर को हो म त्यो बताउँछु फेरि। यीशु नाम चाहिँ अलग हो, परमेश्वर को हो म बताउँछु त्यो। यहाँहरू चाहिँ फेरि पढिदिनुहोस् त।
स्वर्गदूतले तिनलाई जवाफ दिएर भने,
स्वर्गदूतले तिनलाई जवाब दिएर भने,
पवित्र आत्मा तिमीमा आउनुहुनेछ
पवित्र आत्मा तिमीमा आउनु हुनेछ। एकछिनको लागि उसलाई भर्खरको केटी बच्चा उहाँ आउनु हुनेछ। यसरी स्वर्गदूत आएर भने, गब्रिएल स्वर्गदूत, वाह, सर्वोच्च। त्यही भएर संसारको ईश्वर एउटै हो भन्छौँ हामीले, बुझ्नुहुँदैछ? सर्वोच्च भनेको चाहिँ के हो? सबैभन्दा महान पवित्र स्थान। बाइबलले डाइरेक्ट भन्छ त, बाइबल देखाइदिनु त, म देखाइदिन्छु ल हेर्नुहोस्। बाइबलले के भन्छ? पवित्र स्थान, पवित्र। हेर्नुहोस्, त्यही भएर बाइबलको हरेक वचन पवित्र भनेको छ, पवित्र आत्माबाट आएको छ। तपाईँलाई थाहा छ, यही पवित्र बाइबलभित्र खराब कुराहरू परमेश्वरले लेख्नु भयो। किन भन्दाखेरि मानिसलाई धार्मिकताले सिँगार्न र खराबबाट निकाल्न। हालेलुया, हालेलुया। अनि यहाँनिर परमेश्वरले यसरी आज अझै म तपाईँलाई भन्छु, मानिसको लागि, हेलो, फेरि 35 को हेर्नुहोस् है, यहाँ ध्यान दिएर सुन्नुहोस्, पढ्नुहोस् त एकचोटि सट्ट 35 को पुरा।
स्वर्गदूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ।
वाह, पवित्र अनि परमेश्वरका पुत्र कसलाई जन्मेपछि त नाम त दिनै पर्यो नि, ऊ त बच्चालाई नाम बेगर त हुँदैन फेरि। हेलो, सुन्नुहुँदैछ? त्यही भएर हाम्रो प्रभु जस्तो हुनुहुन्छ हामीलाई त्यस्तै नाम दिएको छ। मेरो गंगा प्रसाद आचार्य मेरो नाम प्रभुले दिएको, तपाईँको आफ्नो आफ्नो नाम छ, अनि त्यही नामबाट चाहिँ हामीलाई चिनिन्छ। र यी परमेश्वरले पनि मानिसको पापलाई चिन्न र प्रकट गर्न यीशु नाम दिएको हो, धर्म होइन। बुझ्नुहुँदैछ? यहाँनिर बाइबलले के भन्यो? हामीले यसरी बुझ्यौँ भने साँच्चै नै तपाईँ र हामी आशिषका व्यक्ति बन्नेछौँ। अझै कस्ता व्यक्ति? उत्पत्ति 12:2 पढिदिनुहोस् त, हेर्नुहोस् है। जब हामीले बुझ्छौँ सत्यलाई, अझै यौनामा धेरै कुराहरू छ। 12:2।
म तँबाट एउटा ठुलो जाति खडा
म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु। त्यही भएर मलाई धेरैले चिन्छन् र आज हजारौँ मान्छेले आशिष पाउन थालेछन्। कस्तो आशिष? हेलो दिदी बहिनी, यता ध्यान दिएर सुन्नुहोस्। भएको छ यो भित्रको कुरोलाई पक्रिनु भयो नि, अहिले नि भर्खरै यीशु बोल्न थाल्नुहुन्छ। ल सुन्नु, र तँलाई म आशिष दिनेछु,
र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउ
म तेरो नाम प्रसिद्ध साउदी कतारमा पुर्याउनु हो मेरो नाम, अमेरिकामा, हङकङमा, लन्डनमा, नेपाल, इन्डिया, अनलाइन, फेसबुक अनलाइनमा, युट्युबमा पुर्याउनु भयो मेरो नाम प्रसिद्ध। कहाँबाट रहेछ? हेलो, गटरबाट, रक्सीको भट्टीबाट, झगडाको, मारामारीको सबै त्यो पुर्खौली शराबलाई तोडेर स्वर्गको आशिष हालेर पुर्याउनु भएको हो। आमेन। रमाउनु तपाईँलाई पनि त्यस्तै हो। अर्को कुरो, काठमाडौँमा हिजो अब हामीले हाल्दै जस्तो हेर्नु, यस्तो बच्चाहरू दिदी दुईटा, एउटा भाइ 2 वर्षदेखि सासमा बास भएको छ, नाकको द्वालमा पाइप हालेर भात खुवाउनु पर्छ। 2 वर्ष भयो त्यो हस्पिटलमा, मैले भिडियो हालिदिएको छु। अर्को बुढी, त्यस्तो बुढाबुढी जवानीमा झन् कति माया प्रेम गरेर घुम्नु पर्नेमा बुढोलाई रुगेर बसेको छ 1.5 वर्ष। मलाई देख्ने बित्तिकै रुन थाल्यो। मैले प्रार्थना गरेर आएको छु। त्यही भएर यीशु प्रेम हुनुहुन्छ, यीशु शान्तिको उद्धारकर्ता मुक्तिदाता हुनुहुन्छ, यीशु धर्म हुनुहुन्न। त्यही कुरा मैले यहाँ काचाकुचु बनाएर यताउता गरेर सम्झाउने प्रयास गर्दैछु। तपाईँको कान यो बाहिरबाट नलानुहोस्, भित्रै ल्याउनुहोस्। अनि त्यो कानभित्र भित्र छिर्छ वचन, नयाँ हुनुहुन्छ, म जस्तै असल बन्नुहुन्छ। आमेन। त्यही भएर यहाँ बाइबलले के भन्छ अझै सुन्नुहोस्,
र तँ आशिषको मूल हुनेछ।
र त्यो आशिषको मूल हुनेछस्।
तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु।
वाह, आज हेर्नुहोस् त कति मिठो कुरा। मेरो युट्युब फेसबुकमा जोइन भएर पास्टर बुवाले आज तपाईँहरू सबैलाई हेर्न देख्न पायो। आमेन। मेरो लागि यहाँ ल्याउनु र तपाईँलाई दाजुभाइ दिदी बहिनी भन्नु भनेको स्वर्गीय प्रेम हो, स्वर्गीय प्रेम हो। त्यही हो ख्रिस्टहरूको प्रेम। हालेलुया। यसले गर्दाखेरि परमेश्वरले जब हामीलाई बोलाउनु भएको छ, शान्ति दिनै हुन्छ। अगर सत्य नजाने पनि, कमजोरी भए पनि, जयमसीह क्रिस्चियन भएर हिँड्नुहुन्छ नि, तर पनि तपाईँले प्रार्थना गर्दाखेरि उत्तर दिनै हुन्छ। तपाईँ अरूभन्दा, अरू जातिभन्दा फरकको जाति बनेर आउनुहुन्छ। आमेन। यीशुको नाममा त्यति ठुलो प्रेम छ। हालेलुया। यसले गर्दाखेरि तपाईँ र हाम्रो लागि यीशु ख्रिस्ट बुझ्नुभयो नि, धर्म होइन। यूहन्ना 3:16 र 17 पढिदिनुहोस् त। अझै म अलिकति गहिराएर लान्छु अहिले। सरी, 2 मिनट अघि हामीले आत्माको कुरा बोल्यौँ।
मरियमलाई के भन्नुभयो? सर्वोच्च परमेश्वरको आत्मा अथवा छाया। ख्रीष्ट आत्मा हुनुहुन्छ। बुझ्नुहुँदैछ? तपाईँ र मलाई बचाउनको लागि शरीरबाट जन्मियो। त्यसलाई अहिले पढौँ ल, एकछिन अलिकति सम्झाइदिउँ। यीशु ख्रीष्ट आत्मा हुनुहुन्छ, मानिसलाई बचाउनको लागि शरीर बन्नु पर्यो। अनि ईश्वर अथवा तपाईँले भगवान भन्नुहुन्छ अथवा यो संसार अघि मैले भने सबैलाई बनाउने एउटै मालिक छ है, यहाँ कोही धर्म जात छैन, एउटै ईश्वर छ। त्यति त विश्वास गर्नुहुन्छ होला नि। पढिराखेको जिब्रो बस्दै गरेको बुढी मान्छेले नि बेसनेमीको कन्ठी फ्यालेर ईश्वरलाई पाउनुभयो, तुरुन्तै चङ्गाइ हुनुभयो। भिडियोमा हेर्नु, भिडियो कलबाट काठमाडौँको कुरा, म उहीँ दार्जिलिङमा थिएँ। अब यो जान्नुभयो भने तपाईँले सित्तैमा आशिष पाउनुहुन्छ। हालेलुया। 53को यहाँ सुन्नुहोस् है, 53को 5 हेर्नुहोस् है, हाम्रो किन यीशुले के के गरेछ भन्ने कुरा एउटा वचन सुनाइदिइहाल्छु ल।
तर ऊ त हाम्रा अपराधहरूका निम्ति
तर उता हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मको लागि पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो।
हाम्रा अधर्मका निम्ति हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो
को माथि उस भनेको फेरि त्यो उस भनेर फेरि उस भनेपछि खोला बगेर फुस भने जस्तै हुन्छ फेरि। उस भनेको चाहिँ ईश्वर, सृष्टिकर्ता ईश्वर माथि परेको हो यो दण्ड। अनि त्यो चाहिँ यीशु नाम अघि मैले भने, अझै म भनिदिन्छु एउटा दुईटा।
र उसको कोर्राको चोटले।
र उसको कोर्राको चोटले, क्रुसमा थाहा छ यीशुले, फेरि क्रुस ठ्याक्कै रहेछ, यीशु चाहिँ छैन है यहाँ फेरि। उदाहरण हालो, यीशुको शरीरलाई यस्तै बनाएको उदाहरण दिएको है। यीशुको शरीरलाई यस्तै बनाएर क्रुसमा टाङ्दिएको छ। यहाँनिर बाइबल भन्छ त्यसको शरीरमा 41-39 कोर्रा पर्यो, हात र खुट्टा छेडियो, हाम्रो पापी स्वभाव र पापले भरेको हात खुट्टा र वा हामीलाई त्यो दमको बिमार, मैले यीशुलाई पाउनु बित्तिकै भेटिहालेँ दमको बिमार। ओ दमको बिमार आइज त म तँलाई प्रेम गर्छु, I love you भन्नु भएको छ अहिले मलाई देखेर, बुझ्नु हुँदैछ? म यस्तो सेवकाई गर्छु। आइ के भएको अरे, के भयो, के बिमार, डक्टरको पास जाँदा पनि भएन, नामी झाँक्री गर्दा पनि भएन, साउदीबाट दबाई गरिसक्यो, नेपालबाट इन्डिया जाँदा पनि भएन, न बुढो पर्खिनु न पहिला जानु भन्दै थियो। बुढोलाई छुटकारा दिनु, बुढाबुढीको प्रेमै बसिहाल्यो। हेर्नु त युट्युबमै छ फेरि, यो भिडियो कलमा भेट्नु त ठुलो कुरो। आज धन्यवाद दिनुहोस्, तपाईँले भेट्न पाउनुभयो।
गङ्गा प्रसाद आचार्यज्यू धेरै धेरै धन्यवाद। सँगसँगै मौसी पनि हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन्छु कालीबेलाबाट। धेरै धन्यवाद दिन्छु अहिले। धेरै धन्यवाद
सबैजना खुसी हुनुहोस्। तपाईँहरू नयाँहरूलाई कस्तो लाग्यो होला मलाई थाहा छैन, मलाई थाहा छ चाहिँ म प्रभुलाई विश्वास गर्ने हो। म तपाईँको बिचमा धर्मको प्रचार गर्न गइरहेको छैन, गर्दा पनि गर्दैनौँ। मैले पनि धर्म लिएको होइन येशूलाई।
हामी यस समय स्तुति प्रशंसाको भागमा आएका छौँ। म चाहिँ यस समय आदरणीय हाम्रो भाउजू आशा भाउजूलाई दिन चाहन्छु।